नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। हरेक शुक्रबार झैँ आज पनि हामी यो सप्ताहका कार्यक्रमहरूको संक्षेपीकरण लिएर उपस्थित भएका छौँ। सर्वप्रथम हेरौँ यो साताको आइतबार र सोमबार प्रसारित विषयबारेको संक्षिप्त प्रस्तुति। आइतबारको कार्यक्रममा हामीले सिन्डिकेट हटेपछिका 3 महिनामा पनि यातायात क्षेत्रमा हुन नसकेको परिवर्तनलाई देखायौँ। त्यस्तै सोमबार हामी रोजगारीका लागि विभिन्न देशमा पुगेका नेपालीहरू कसरी त्यहाँको जेलमा पर्छन् र कति नेपाली विदेशको जेलमा छन् भन्ने विषयमा केन्द्रित भयौँ।
2075 साल असार 24 गते आइतबार। आइतबारको कार्यक्रममा हामीले सिन्डिकेट हटेपछिका 3 महिनामा पनि यातायात क्षेत्रमा हुन नसकेको परिवर्तनलाई देखायौँ। सरकारले यातायातको क्षेत्रमा भएको सिन्डिकेट तोडेको घोषणा गरेको 3 महिना पुग्यो, तर लागू गरिएका अधिकांश नीति नियम कागज र बोलीमै सीमित हुने हाम्रो देशमा यातायात क्षेत्रको सिन्डिकेट खारेजी पनि त्योभन्दा माथि उठ्न सकेन। सिन्डिकेट तोडिएसँगै सार्वजनिक यातायातको आवागमनमा सुधार होला र यात्रुले पाइरहेको शास्ति घट्ला भन्ने अपेक्षा आम मानिसमा थियो। राजधानीका सडकमा नयाँ यातायात कम्पनीलाई रुट पर्मिट दिएको भनिए पनि यात्रुको समस्या जिउका त्युँ देखिन्छ। दौडादौड गरेर सवारी साधन चढ्नुपर्ने तथा कोचिएर र ठेलमठेल गरेर यात्रा गर्नुपर्ने बाध्यता अझै हटेको छैन। सरकारले सिन्डिकेट हटाएको 3 महिनामा आम सर्वसाधारणले सार्वजनिक यातायातमा कति परिवर्तनको महसुस गर्न पाए त भन्ने जिज्ञासाको जवाब खोज्न हामी सार्वजनिक यातायातको यात्रामा निस्कियौँ। सो क्रममा हामीले राजधानीका विभिन्न सडकमा गुड्ने यातायातमा यात्रुसँगै यात्रा गर्यौँ। यात्राका क्रममा हामीले सर्वसाधारण कोचिएर र झुन्डिएरै यात्रा गर्न बाध्य भएको भेट्यौँ। पहिलाकै जस्तो शास्ति भोग्नु परिरहेका कारण सर्वसाधारण सिन्डिकेट तोडिएको सरकारको दाबीमा विश्वस्त छैनन्। सधैँ उभिएर यात्रा गर्नु परेको गुनासो सुनाउँदै यात्रुले सिन्डिकेट खारेजीको उद्घोषले सर्वसाधारणलाई राहत नभई आहत दिएको गुनासो गर्दै थिए। कतिपय स्थानमा धेरै यात्रुहरू सार्वजनिक सवारी साधन पर्खिरहेका थिए। सवारी साधन कुर्दा कुर्दा पट्यार लागेका यात्रुको सङ्ख्या धेरै नै थियो। गफमा मात्रै यातायात क्षेत्रको सिन्डिकेट हटेको र सरकारले सस्तो लोकप्रियताका लागि घोषणा गरेर त्यसको प्रभावकारिताको पक्षलाई पुरै बेवास्ता गरेको उनीहरूको भनाइ थियो। यो सबै हेरिसकेपछि हामीले भन्यौँ, यातायात क्षेत्रमा हटाइएको भनिएको सिन्डिकेटले सर्वसाधारण यात्रुको समस्यामा कुनै परिवर्तन ल्याउन सकेको छैन। करिब 50 लाख जनसङ्ख्या भएको राजधानीमा सहरी जनसङ्ख्याको अनुपातमा सार्वजनिक यातायातको सङ्ख्या निकै कम छ अनि राजधानीमा गुड्ने अधिकांश सवारी साधनहरू पनि साना तथा मझौला हुँदा झनै सास्ती बढ्दै गएको छ। ठुला सवारी साधन अर्थात् मास ट्रान्सपोर्टलाई सरकारले प्राथमिकतामा राखेर रुट निर्धारण गरे पनि यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। सरकारले यातायातलाई व्यवस्थित बनाउने भनेर घोषणा गरे पनि कार्यान्वयनमा भने ठोस कदम नचाल्दा सिन्डिकेट अन्त्य भएको अनुभूति आम यात्रुले गर्न पाएका छैनन्। यातायात व्यवस्था विभागले सिन्डिकेट अन्त्यको घोषणा गरेपछि 316वटा कम्पनी दर्ता भएको जानकारी दिएको छ। दर्ता भएका कम्पनीलाई रुट प्रदान र सवारी साधन सञ्चालनका लागि विभागले अनुमति दिएको छ। सरकारले सिन्डिकेट अन्त्य भएको घोषणा गरेपछि अहिले इच्छुक सञ्चालक तथा व्यक्तिले कम्पनी दर्ता गरेर मात्रै सार्वजनिक यातायात सञ्चालन गर्न पाउने व्यवस्था छ। विभागका अनुसार हाल मुलुकभर 2 लाखभन्दा बढी सार्वजनिक यातायात सञ्चालनमा छन्। ती यातायात समिति र संस्था मार्फत सञ्चालन हुँदै आएका थिए, तर अहिले सरकारले समिति वा संस्थाबाट सञ्चालन भएकालाई कम्पनीमा जान अनिवार्य गरेको छ र लामो विरोध र सङ्घर्षपछि सरकारसँग सहमति गरेका समिति अन्तर्गत रहेका व्यवसायी पनि कम्पनीमा जान तयार भएका छन्। सरकारले यातायात समिति खारेज गरी अनिवार्य रूपमा कम्पनी मार्फत यातायात चलाउनु पर्ने निर्णय गरेपछि समिति अन्तर्गत रहेर यातायात सिन्डिकेट चलाइरहेका व्यवसायी अहिले कम्पनीमा गएका छन्। तर यो सबै प्रक्रियाले सर्वसाधारणलाई कुनै फाइदा पुर्याएको छैन। सिन्डिकेट हटेको घोषणा गरे लगत्तै यातायात प्रणालीमा सुधार र सिन्डिकेट हटेपछिको व्यवस्थापनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एक कार्यदल गठन गरेको थियो। तर सो कार्यदलले पनि प्रभावकारी काम गर्न नसकेको विभागमै कार्यरत कर्मचारीको भनाइ छ।
सिन्डिकेट हट्दा जुन रूपमा आजको भोलि नै सबै कायापलट हुन्छ भन्ने जसरी सरकार प्रस्तुत भएको थियो, त्यसपछिका दिनमा सरोकारवाला निकायले यसको कार्यान्वयनलाई बेवास्ता गर्दा सर्वसाधारणले कुनै परिवर्तनको महसुस गर्न नपाएका हुन्। देशमा विद्यमान हर क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने घोषणा गरेको सरकारले सुरुवात गरेको यातायात क्षेत्रलाई पनि व्यवस्थित गर्न सकेको छैन। यो अवस्थामा प्रत्येक क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य गर्ने सरकारको दृढतालाई कसरी विश्वास गर्नु? हाम्रो देशमा सरकारको घोषणा र त्यसको व्यवहारिक अनुभूति बीच कति फरक हुन्छ भन्ने बारेको यथार्थ काठमाडौँमा अझै सुध्रने छाँट नदेखाएको सार्वजनिक यातायातबाट प्रष्ट हुन्छ। मोनोरेलदेखि मेट्रो रेल सञ्चालनसम्मको बहस भइरहँदा राजधानीका यात्रुहरू भने आवश्यक सार्वजनिक सवारी साधनको उपस्थिति र सहज यात्रालाई नै सरकारले पहिलो प्राथमिकता बनाउने दिन कुरिरहेका छन्। 2075 साल असार 25 गते सोमबार हामी रोजगारीका लागि विभिन्न देशमा पुगेका नेपालीहरू कसरी त्यहाँको जेलमा पर्छन् भन्ने विषयमा केन्द्रित भयौँ। विगत 10 वर्षमा भारत बाहेकका अन्य मुलुकमा 41,83,883 जना वैदेशिक रोजगारीमा गएका छन्। यही अवधिमा 6,698 युवाको विदेशमा रोजगारीको सिलसिलामा मृत्यु भएको छ। प्रत्येक वर्ष 5 लाख नेपाली युवा युवती अन्तर्राष्ट्रिय श्रम बजारमा प्रवेश गर्ने सरकारको तथ्याङ्क छ। पछिल्लो 5 वर्षमा प्रतिवर्ष औसत 4,95,000 युवा वैदेशिक रोजगारीमा गएका छन्। काम या अन्य सिलसिलामा विदेश गएका मध्ये 657 जना नेपाली युवा अहिले वैदेशिक जेलमा छन्। सामान्यदेखि जन्मकैद र मृत्युदण्डसम्मका जेल सजाय नेपाली कामदारले भोगिरहेका छन्। तर रोजगारीका सिलसिलामा गएर विदेशका विभिन्न जेलमा रहेका नेपालीलाई उद्धार गर्न नेपाल सरकारले प्रभावकारी कदम भने चाल्न सकेको छैन। यही बीचमा केही सहयोगी संस्थाको पहलमा केही नेपालीहरूले स्वदेश फर्कने अवसर पाएका छन्। पछिल्लो समयमा मलेसियाका विभिन्न जेलमा रहेका 12 जना नेपालीलाई उद्धार गरेर स्वदेश फर्काइएको हो। वैदेशिक रोजगारीका लागि खाडी मुलुक प्रमुख गन्तव्य भए पनि पछिल्लो समय पश्चिमा देशमा समेत नेपालीको सङ्ख्या बढ्दै गएको छ र बिस्तारै ती देशका जेलमा पनि नेपालीको सङ्ख्या थपिँदै गएको छ। अध्ययन र रोजगारीका सिलसिलामा युरोपका विभिन्न देश तथा अमेरिका पुगेका नेपालीहरू पनि विभिन्न कसुरमा जेल सजाय बिताइरहेका छन्। सरकारी तथ्याङ्क अनुसार सबैभन्दा बढी नेपाली युवा साउदी अरबका विभिन्न जेलमा छन्। साउदीमा 219 जना, युएईका विभिन्न जेलमा 185 जना, मलेसियामा 171 जना र कुवेतमा 70 जना नेपाली जेलमा छन्। वैदेशिक रोजगार विभागका अनुसार 22 मुलुकका जेलमा 657 जना नेपाली कैदी जीवन बाँचिरहेका हुन्। हाम्रो देशमा विदेश पठाउने एउटा, काम मिलाउने अर्को, पैसा लाग्दैन भन्ने राज्य अनि बिना पैसा नपठाउने म्यानपावरको हालीमुहाली छ। सरकारले मलेसिया सहित 7वटा देशमा कामका लागि जान निशुल्क भनेको छ, तर यहाँका म्यानपावरले विभिन्न बहानामा रोजगारीका लागि जाने युवासँग मोटो रकम असुल्छन्। तर विदेशमा पुगेपछि न म्यानपावरले भने जस्तो काम पाइन्छ, न भने जति पारिश्रमिक। अन्तत साहुसँग ऋण लिएर विदेश गएका नेपाली युवा बढी पारिश्रमिक पाउने आशमा फरक काम गर्दा जेलको चिसो सिँढीमा पुग्ने गरेका छन्। आफूले गर्ने काम, जाने देशको भाषा र नियम कानुनबारे नजान्दा नेपाली युवाले विदेशमा अनेकन दुःख भोगिरहेका छन्। विदेशका विभिन्न जेलमा रहेका नेपाली श्रमिकलाई सरकारले कानुनी सेवा दिएर जेलमुक्त गराउने उद्घोष भर्खरै गरेको छ। कतिपय श्रमिकले बिना गल्ती समस्या भोगेको र कानुनी लडाईँ गर्न नसकेको भन्दै श्रम मन्त्रालयले यस्तो निर्णय गरेको हो। अर्कोतर्फ सरकारले नीति तथा कार्यक्रम मार्फत नेपालभित्रै रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनाएको छ। 5 वर्षभित्र वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यकारी अवस्थाको अन्त्य गर्ने ज्यादै चुनौतीपूर्ण तर साहसिलो घोषणा सरकारले गरेको हो। तर यो घोषणालाई व्यवहारमा उतार्न कार्यक्रम निर्माण गर्ने तयारीमा सरकार कसरी अगाडि बढ्ला? सधैँ निर्णय गर्ने तर कार्यान्वयन नगर्ने सरकारको पुरानो प्रवृत्तिका कारण विश्वासको वातावरण बन्न सकेको छैन। यसका लागि सरकारले आम सर्वसाधारणले विश्वास गर्ने गरी कार्य सम्पादन गर्न आवश्यक छ।
यतिन्जेलसम्म हामीले यो साताको आइतबार र सोमबार प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषय प्रस्तुत गर्यौं। हामीसँग यस साता प्रसारित अन्य विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ यो साता प्रसारित अन्य कार्यक्रमहरूको संक्षेपीकरण। मंगलबारको कार्यक्रममा हामीले विस्तार भइरहेको चक्रपथमा देखिएका समस्या र समाधानको बारेमा चर्चा गर्यौं। त्यस्तै बुधबारको कार्यक्रममा निजी अस्पतालले प्रसव पीडालाई कमाई खाने भाँडो बनाएर सर्वसाधारण लुटेको पुष्टि भइसक्दा पनि सरकारवाला निकाय निरीह बनेको विषय देखायौं भने बिहिबारको कार्यक्रममा हामीले सडकको दुरावस्थाका कारण काठमाडौँलाई महानगर भन्न पनि लाज लाग्ने वास्तविकता प्रस्तुत गर्यौं।
2075 साल असार 26 गते मङ्गलबार। चक्रपथ विस्तारको बारेमा विभिन्न टिक्का टिप्पणी भइरहँदा हामीले मङ्गलबारको कार्यक्रममा बहस र छलफलमा आएको जस्तै यो सडक समस्यै समस्याको पोको हो त भन्ने प्रश्नको जवाफ खोज्ने प्रयास गर्यौं। अहिले यो सडकको कोटेश्वर कलङ्की खण्ड निर्माणको अन्तिम चरणमा छ, तर सडक विस्तार भएपछि पैदल यात्रु, सवारी चालक र स्थानीयवासीले सहज र सरल तवरले सडकको प्रयोग गर्न पाउनुको सट्टा हैरानी, झन्झट र जीवन नै जोखिममा पारेर यसको प्रयोग गर्नुपर्ने देखिएको छ। यो सडक निर्माणको काम अघि बढेदेखि नै कोटेश्वर कलङ्की खण्डमा निकै दुर्घटना बढेका छन्। के यस्ता दुर्घटना सडक बनाउने क्रममा भएको त्रुटिका कारण भएका हुन् त? यदि त्यसो हो भने किन समस्या न्यूनीकरणका उपाय अवलम्बन गरिएन? यी प्रश्नको जवाब खोज्न हामी चक्रपथ सुधार आयोजनाको कार्यालय पुग्यौँ र चक्रपथ बनिसकेपछि यसको स्वरूप कस्तो हुन्छ भन्ने जिज्ञासा राख्यौँ अनि यो आयोजनाको 3D design माग्यौँ। तर अचम्म, यति ठूलो आयोजना निर्माण सम्पन्न भइसकेपछि कस्तो स्वरूप देखिन्छ भन्ने विषयले महत्त्व नै पाएनछ। हामीले जवाफ पायौँ, नेपाली पक्षसँग यसको कुनै डिजाइन छैन, भए चिनिया पक्षसँग होला। त्यसपछि हामीले चिनिया पक्षसँग यसबारे जानकारी लियौँ, तर उनीहरूसँग पनि यसको 3D design छैन रहेछ। कस्तो बन्दैछ त यो सडक? हामीले यसको 3D design नभेटेपछि चक्रपथ सुधार आयोजनासँग जानकारी लियौँ। 8 लेनमा विस्तार गरिएको यो सडकलाई 3 खण्डमा विभाजन गरिएको छ। बीचको 4 लेन एक्सप्रेसवे अर्थात् द्रुत मार्ग हो, जहाँ 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन गुड्नेछन्। द्रुत मार्गको दुवैतर्फ दुई दुई लेनको सर्भिस लेन छ, जहाँ 20 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन गुड्नेछन्। तर 8 लेनलाई 3 भागमा बाँडिए पनि त्यसलाई छुट्याउनका लागि कुनै पर्खाल, बार या खाली ठाउँ छोडिएको छैन, जसले गर्दा द्रुत गतिमा कुदेका सवारी साधन दुर्घटनामा पर्ने, ओभरटेकका लागि विपरीत दिशाबाट सार्वजनिक सवारी साधन आउने लेनमा जाने सम्भावना अधिक हुने, रातको समयमा सवारी चलाउँदा विपरीत दिशाबाट आएको सवारीको बत्ती सोझै चालकको आँखामा परेर दुर्घटना हुन सक्ने लगायत घटना निम्त्याउने सम्भावना अधिक देखिएको छ। दिनहुँ जसो साना ठुला दुर्घटना भइरहेको यो चक्रपथमा कसरी सवारी साधन चलाउने र के गर्दा दुर्घटना न्यूनीकरण हुन सक्छ भन्ने विषय कसैको प्राथमिकतामा परेको छैन। यो सडक खण्डको 1 किलोमिटरको दूरीमा एउटा आकाशे पुल बनाउने योजना छ। जेब्रा क्रस कतिवटा हुन्छन् र कहाँ कहाँ हुन्छन् सरकारी निकायसँग नै यसको यकिन जानकारी छैन। 50% भन्दा बढी पैदल यात्रु भएको राजधानीमा सडक निर्माण गर्दा सवारी हाँक्ने कार्यलाई मात्रै प्राथमिकता दिइएको छ। अहिले विस्तार भइरहेको सडक खण्डमा एकाध ठाउँ बाहेक फुटपाथ देख्न सकिँदैन, जसले सर्वसाधारणलाई पैदल यात्रा गर्न निकै समस्या हुने गरेको छ। राजधानीमा विस्तारित चक्रपथमा सवारी साधन हाँक्न 50 किलोमिटर प्रति घण्टाको गति तोकिएको छ, जसले दुर्घटनाकै कारण धेरैले ज्यान गुमाउने सम्भावनालाई बढाइदिएको छ। हाम्रो जस्तो पैदल यात्रु र चालकको चेतना स्तर कम भएको र सानो क्षेत्रफलमा फैलिएको सहरमा 50 किलोमिटर प्रति घण्टाको गति आवश्यक नहुन सक्छ। ट्राफिक व्यवस्थापन चुस्त हुने हो भने आधा घण्टादेखि 45 मिनटसम्ममा उपत्यकाको एक छेउबाट अर्को छेउ पुग्न सकिन्छ। अहिले राजधानीमा देखिएको समस्या गतिभन्दा पनि ट्राफिक व्यवस्थापनको हो। सरोकारवाला निकायका अधिकारीले यो सडक खण्ड निर्माणका क्रममा विभिन्न त्रुटि भएको स्वीकार गरेका छन्। त्यसैले कार्यक्रम मार्फत हामीले भन्यौँ, अबका दिनमा हालको समस्या कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ छलफल चलाउन आवश्यक छ।
नेपाली परिवेश सुहाउँदो नभए पनि सरोकारवालाले अब यसमा भएका गल्तीलाई सुधार गरेर दुर्घटना कम गर्ने उपाय अपनाएर सर्वसाधारणको जीवन रक्षा गर्न जरुरी छ। 2075 साल असार 27 गते बुधबारको कार्यक्रममा हामी राजधानीमा अपरेसन गरेर बच्चा जन्माउने क्रम कस्तो छ त भन्ने विषयमा केन्द्रित भयौँ। हामीले चालु आर्थिक वर्ष 2074 को जेठ महिनासम्मको तथ्याङ्कलाई विश्लेषण गरेका छौँ, जसअनुसार राजधानी काठमाडौँमा नाम चलेका निजी अस्पताल अपरेसन गरेर बच्चा जन्माउने कुरामा निकै अगाडि देखिएका छन्। चाबहिलमा रहेको ओम हस्पिटल तथा रिसर्च सेन्टरमा 88.1% बच्चा अपरेसन गरेर निकालिएको छ। यो अस्पतालमा 833 जना सुत्केरी गराइएकोमा 734 जनाको अपरेसन गरिएको हो। त्यस्तै भ्याली म्याटर्निटी अस्पताल तथा नर्सिङ होममा 85.8% महिलाको अपरेसन गरिएको छ। यो अस्पतालमा 530 जना महिलाको सुत्केरी गराइएकोमा 455 जनाको सी सेक्सन डेलिभरी गरिएको हो। नर्भिक इन्टरनेसनल अस्पताल पनि यो दर धेरै भएको अस्पतालमा पर्छ। यसमा सुत्केरी गराइएका 462 जना मध्ये 380 जना अर्थात् 82.3% को अपरेसन गरिएको हो। त्यस्तै ग्रान्डी अस्पतालमा 252 मध्ये 202 जना महिलाको सी सेक्सन डेलिभरी गराइएको छ, जुन 80.2% हुन आउँछ। त्यसैगरी बयोधा हस्पिटलमा 79.3%, विनायक हस्पिटल काठमाडौँमा 74.1%, विनायक हस्पिटल तथा म्याटर्निटी होममा 71.8%, इशान चिल्ड्रेन नर्सिङ होममा 70.8% महिला अपरेसन गरेर सुत्केरी भएका छन्। त्यस्तै स्तूपा सामुदायिक अस्पताल र काठमाडौँ मोडल अस्पताल पनि अपरेसन गरेर सुत्केरी गराउने दर 50% भन्दा धेरै भएका अस्पताल हुन्। सरकारी अस्पतालको तथ्याङ्क भने निजीको भन्दा ठिक उल्टो छ। सरकारी अस्पतालमा सिजेरियन सेक्सन डेलिभरी कम र नर्मल डेलिभरी बढी हुने गरेका छन्। थापाथलीमा रहेको प्रसुति गृहमा सबैभन्दा धेरै महिला सुत्केरी भएका छन्। सो अस्पतालमा यो आर्थिक वर्षको जेठ महिनासम्ममा 14,561 महिला सुत्केरी भएका हुन्। यीमध्ये 4,389 को अपरेसन गरिएको छ, जुन 30.1% हुन आउँछ। कतिपय सरकारी अस्पतालमा त सी सेक्सन डेलिभरी शून्य रहेको छ। यसरी हेर्दा काठमाडौँमा रहेका नाम चलेका र महँगा अस्पतालमा अपरेसन गरेर बच्चा जन्माउने क्रम निकै धेरै छ। सिजेरियन सेक्सन डेलिभरी प्राकृतिक रूपमा बच्चा जन्माउन नसक्नेहरूका लागि हो, जुन प्रक्रियाले गर्भवती अवस्थामा असामान्य स्थितिमा रहेको बच्चा तथा आमालाई बचाउन मद्दत गर्छ। तर सिजेरियन सेक्सन अहिले सही रूपमा प्रयोग भएको देखिँदैन। पछिल्लो समय केही महिलाको चाहना र अधिकांश अस्पताल र चिकित्सकको दबावमा सी सेक्सन डेलिभरीको क्रम बढिरहेको छ। सामान्य अवस्थामा पनि सिजेरियन सेक्सनको सहायताले सुत्केरी गराइँदा यसको असर बच्चा तथा आमा दुवैलाई पर्ने चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार साधारण डेलिभरी गर्दा सुत्केरीलाई अस्पतालमा लामो समय राखिँदैन। सिजेरियन शल्यक्रिया गर्दा बिरामीलाई एक हप्ता वा सोभन्दा लामो समयसम्म पनि राख्नुपर्ने हुन्छ। त्यसैले सिजेरियन शल्यक्रियाको प्रमुख कारण पैसा नै भएको पुष्टि हुन्छ। निजी अस्पतालहरूले व्यापारीकरणका लागि नर्मल डेलिभरीमा भन्दा पनि सिजेरियनमा बढी जोड दिने गरेको पाइएको छ। यी अस्पतालहरूले 30,000 देखि 1 लाख रुपैयाँसम्म सिजेरियन डेलिभरी शुल्क असुल्ने गरेका छन्। कतिपय अवस्थामा बिरामी नर्मल हुँदा समेत चिकित्सक र बिरामीले रिस्क मोल्न नचाहेर पनि शल्यक्रिया गरिन्छ। च्याउसरी खुलेका अस्पताल तथा स्वास्थ्य संस्थाहरूले बिरामीलाई सकेसम्म लुट्ने र आफू कमाउने धन्दामा लाग्दा बिरामीको स्वास्थ्यमा पर्न सक्ने दीर्घकालीन असरको विषयमा चासो नै राख्दैनन्। आमा र बच्चाको ज्यान वा स्वास्थ्यमा खतरा आइपर्ने देखिए मात्रै सिजेरियन सेक्सन डेलिभरी अपनाउनु पर्ने भए पनि निजी स्वास्थ्य संस्थामा एक दुईवटा मात्रै डेलिभरी नर्मल हुने र अधिकांश डेलिभरी शल्यक्रियाबाटै हुने गरेको छ। यसरी निजी अस्पतालले प्रसव पीडालाई कमाई खाने भाँडो बनाएर सर्वसाधारण लुटेको पुष्टि भइसक्दा पनि सरोकारवाला निकाय जनशक्ति कम भएको बहानामा चुप लागेर बस्नु र सिफारिस गरे पनि कारबाही हुन सकेन भनेर निरीह बन्नु कत्तिको सुहाउँदो विषय होला। 2075 साल असार 28 गते बिहिबार।
बुधबार प्रधानमन्त्री केपी ओलीले उपत्यकाका सडकका खाल्डाखुल्डी तत्काल पूर्ण निर्देशन दिएपछि बिहिबारको कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाका सडकमा खाल्डाखुल्डीको अवस्थाको बारेमा जानकारी गराएका थियौँ। कलङ्की थानकोट र चावेल बौद्ध जोरपाटी सडकको अवस्था तत्काल सुधार गर्न प्रधानमन्त्रीले निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशन आएको भोलिपल्ट चावेल बौद्ध जोरपाटी सडकको अवस्था कस्तो छ भनेर बुझ्न हामी त्यहाँ पुग्यौँ, तर त्यहाँको सडक सडक जस्तो थिएन। पहिलो पटक त्यहाँ पुग्ने व्यक्तिले त सडक छुट्याउनै नसक्ने अवस्था थियो। झट्ट हेर्दा धान रोप्नको लागि ठिक्क पारिएको खेत जस्तो देखिने हिलाम्मे जमिन चावेल बौद्ध जोरपाटी सडक रहेछ। दैनिक हजारौंको सङ्ख्यामा सवारी साधन गुड्ने यो सडक निर्माण थालेको 3 वर्षभन्दा बढी भइसक्यो। यो सडकको स्तरोन्नतिको काम सुरु भएपछि कतिवटा सरकार फेरिए भन्ने जनताले बिर्सिसके। यही बीचमा देशमा 3 तहको निर्वाचन भयो। परिवर्तनका धेरै विषय उठाइए। राजनीतिक दल र तिनका नेताहरूको निर्वाचनको नारा समेत यही सडक बन्यो। धेरै प्रतिनिधिहरू यही क्षेत्रबाट निर्वाचित भए, तर उनीहरू निर्वाचित भएपछि न यहाँको सडकको अवस्था फेरियो, न सर्वसाधारणले पाएको दुःख र शास्ति नै फेरियो, त केवल निर्वाचित नेताको जीवनशैली। विकास भनेकै सडक हो भन्ने सामान्य मानिसको बुझाइलाई समेत सरकारले महसुस गर्न सकेन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा यो सडक खण्ड सामाजिक सञ्जालमा निकै चर्चामा पनि रहेको थियो। रातारातको विकास देखेका स्थानीयले गरे हुने रहेछ भनेर त्यति बेला नै बुझेका हुन्, तर सरकारको प्राथमिकतामा सर्वसाधारणले भोग्नु परेको समस्या नपरेको रहेछ। यो सडकको हिलो र धुलोमा करोडौं रकम उडेको छ, तर सो रकमले सडकको अवस्थामा सुधार ल्याउन भने सकेको छैन। यता त्रिपुरेश्वर नागढुङ्गा सडक खण्डको अवस्था पनि उस्तै छ। वर्षौंदेखि यो सडक बेथा र सकसको पर्याय बनेको छ। केही स्थानीयको अवरोध, सर्वोच्च अदालतको आदेश, निर्माणको जिम्मा पाएको ठेकेदारको ढिलासुस्ती लगायतका कारणले यो सडक खण्डको स्तरोन्नति पनि समयमै हुन नसकेको हो। यसको मार स्थानीय र सडकको आसपासमा बसोबास गर्नेलाई परेको छ। उनीहरू दिनरात धुलो खाँदै स्वास्थ्यमा विभिन्न समस्या लिएर बाँचिरहेका छन्। सडकको दुरावस्थाका कारण दैनिक सवारी आवागमन र पैदल यात्रामा असजिलो मात्रै भएको छैन, व्यापार व्यवसाय नै चौपट हुने अवस्था आएको छ। यो सबै भइसकेपछि नागरिक दबाव समूह गठन गरेर स्थानीयले सङ्गठित रूपमा विरोध गर्ने गरेका छन्। स्थानीयको विरोध र चौतर्फी आलोचनापछि प्रधानमन्त्रीले सडकको अवस्थामा सुधार ल्याउन र भएका खाल्डाखुल्डी पूर्ण निर्देशन त दिएका छन्, तर सरकार फेरिएपछि आश्वासन पाएका सर्वसाधारण प्रधानमन्त्रीको अहिलेको निर्देशन पूरा हुनेमा विश्वस्त छैनन्।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबार नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।